यति बेला मलाई सुन्दै गर्नुहुने हजुरहरू सबैजनालाई जीवित प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हजुरहरूलाई बिब्लिकल नोसन अथवा बाइबलीय अवधारणाको यो एपिसोड 1 मा म स्वागत गर्न चाहन्छु। मैले जुन जुन विषयहरू हजुरको अगाडि अफ क्यामेरा भोइस ओभर मार्फत राख्न गइराखेको छु, ती मात्र अन्तिम सत्य त्यति मात्र भन्ने होइन। परमेश्वर तपाईँ हरेकसँग हजार माध्यमद्वारा बोल्न सक्नुहुन्छ। आउनुहोस्, हजुरहरूको अगाडि परमेश्वरको वचनले मृत्युलाई कसरी हेरेको छ भन्ने कुरालाई अफ क्यामेरा भोइस ओभर मार्फत म राख्न गइराखेको छु। पहिलो एपिसोड, मृत्यु। मान्छे एक दिन मर्नुपर्छ भन्ने अपरिहार्य अर्थात् त्याग्नै नसकिने सत्यता बिर्सेर होला उसले जताभावी जिएको। सबैलाई दीर्घायु, लामो समयसम्म बाँच्न नै मनपर्छ। मृत्युको बिछोड अनि वियोग कसैको पनि रोजाइ होइन, अह ठ्याम्मै होइन। मृत्यु के हो? प्रश्न सही हो वा मृत्यु को हो? यो पक्कै पनि दार्शनिक प्रश्न भयो। उत्तर हजुरहरू पनि विचार गर्नुहोला। शब्दकोश अनुसार मृत्यु भनेको मरण, निधन, अन्त, समाप्ति भन्ने पाइन्छ। हुन पनि यसो हेर्दा मृत्यु मरण, अन्त, समाप्ति नै हो। एउटा ज्यानको अन्त, एउटा जीवनको समाप्ति। तर के मृत्यु मान्छेले देखेको मर्ने क्रिया, मरण, प्राणीको जिउँदो शरीर सधैँको लागि चेतनहीन अथवा बेहोस भई लास हुने प्राकृतिक नियम एउटा प्राणको अन्त मात्र हो त? पवित्र धर्मशास्त्रभित्र परमेश्वरको वचनले मृत्युलाई अर्कै हिसाबले हेरेको छ। बाइबल अनुसार मृत्युको परिभाषा छुट्टै रहेको छ। परमेश्वरको वचन अनुसार मृत्यु अन्त हो, मृत्यु समाप्ति हो, मृत्यु बिछोड हो, तर जिउँदो शरीर एउटा लास बनेको अन्त होइन, न त मरेर भएको मृतक अनि जीवित बीचको बिछोड नै हो। यो मृत्यु अनआज्ञाकारिताको पापको कारणले पवित्र परमेश्वर अनि उनको सुन्दर सृष्टि मान्छेको प्यारो सम्बन्धको अन्त र समाप्ति हो। यो मृत्यु परमेश्वर पिता अनि उनकै स्वरूपमा बनिएको मान्छेसितको बिछोड हो। बाइबलको नयाँ नियमभित्र रहेको पुस्तक रोमी 6:23 यहाँ भनिएका कुरालाई अझ स्पष्ट पार्छ, किनकि पापको ज्याला मृत्यु हो। यस वचनको पदलाई बुझ्नको लागि आदम अनि हवाको कथालाई छोटकरीमा भए पनि जान्न जरुरी पर्छ। जब परमेश्वरले सारा सृष्टिलाई बनाइसक्नुभयो, तब परमेश्वरले मान्छेलाई एउटा आज्ञा दिनुभएको थियो। त्यस आज्ञा तोडिए त्यससित पाउने ज्याला पनि उनले अघिबाटै भन्नुभएको थियो। उत्पत्ति 2:17, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। पछि गएर परमेश्वरले आदम अनि हवालाई जुन कुरा नगर्नु भन्नुभएको थियो तिनीहरूले त्यही गरे। त्यही बखत मानव इतिहासमा पहिलोपल्ट मृत्यु शब्द जोडिन पुग्यो। हामीले सुरुमा मृत्युको विषयमा कुरा गरे जसो, मृत्युको परिभाषा परिभाषित गरे जसो आदम अनि हवा मरिहालेनन्। न त उनीहरूको ज्यानको अन्त भयो, न त उनीहरूको शारीरिक जीवनको समाप्ति नै भयो। तर त्यस समय केही न केही घटना घट्यो, कारण परमेश्वरको वचन जसले स्वर्गीयहरू अनि पृथ्वी बनाउनुभयो सत्य, जीवित अनि प्रबल छ। घटना के घट्यो त? अब आदम अनि हवाले परमेश्वरले नखानु भन्नुभएको फल खाएर अनाज्ञाकारिताको पाप गरे। घटना, मान्छेमा मृत्यु आयो। आदम अनि हवाको जीवनमा अदनको बगैँचामा आएको मृत्यु शब्दकोशले दिएको अर्थ अनि मृत्युको पर्यायवाची जस्तो मरण, निधन, समाप्ति, अन्त थिएन। त्यो मृत्यु मान्छेभित्र प्रेम हटेर घृणा भएको, आनन्द हटेर निराशा भएको, शान्ति हटेर अशान्ति भएको, धैर्य हटेर अधैर्य भएको, दया हटेर निर्दयी भएको, भलाइ हटेर कुभलाइ भएको, विश्वस्तता हटेर अविश्वस्त भएको, नम्रता हटेर घमण्ड भएको, संयम हटेर असंयम भएको, ज्योति हटेर रगत भएको मृत्यु थियो। पापले ल्याएको मृत्यु मरेर लास बन्नु वा हुनु होइन रहेछ। वास्तवमा मृत्यु भनेको त परमेश्वर जसले सबै कुराहरूलाई बनाउनु भयो, परमेश्वर पिता अनि उनकै स्वरूपमा अनि स्वभावमा बनिएको मान्छे बीचको बिछोड पो रहेछ। त्यस दिन अदनको बगैँचामा परमेश्वर अनि मान्छे बीच पापको पर्खाल बनियो। त्यसको फलस्वरूप परमेश्वर अनि मान्छे बिछोड भयो। मृत्यु, उत्पत्ति 3:23। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। मरण, निधन, अन्त, समाप्ति नै मृत्यु हो भने नर्ककुण्ड जहाँ मान्छे कहिले मर्दैन, पीडा, चित्कार अनि रुवाईको अन्त अनि समाप्ति कहिले हुँदैन, जसलाई बाइबलले दोस्रो मृत्यु भन्छ, त्यसलाई दोस्रो मृत्यु भन्ने शब्दको प्रयोग गर्ने थिएन होला। प्रकाश 21:8। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। यसैले मृत्यु भनेको परमेश्वर पितासँग मान्छे बिछोड हुनु साथै अलग भएको अवस्था हो। परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमदेखि अलग भएर घृणासित जीवन जिउनु मृत्यु हो। परमेश्वर ज्योति हुनुहुन्छ। पहिलो यूहन्ना 1:5। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। ज्योतिदेखि अलग भएर अन्धकारमा जिउनु मृत्यु हो। परमेश्वर जीवनको रोटी अनि पानी हुनुहुन्छ। यूहन्ना 6:35। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। प्रकाश 22:21। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। रोटी अनि पानीबाट अलग भएर भित्रभित्रै आत्मिक भोक अनि प्यासले मर्नु मृत्यु हो इत्यादि। पहिलोपल्ट जब मान्छे परमेश्वरदेखि टाढा भयो अथवा परमेश्वर अनि मान्छे बीच बिछोड भयो, मानिस लजाउने, लुक्ने, दोस्याउने अनि हत्यारा भयो। परमेश्वर पिता, येशू प्रभु अनि पवित्र आत्मा त्रिएक परमेश्वर जहाँ हुनुहुन्न त्यहाँ मृत्यु उपस्थित हुन्छ। स्वर्ग, स्वर्गदूतहरू सुनको सडक, ज्योति, सन्तगण भएर स्वर्ग भएको होइन। महिमाको महाराजा येशू प्रभु त्यहाँ हुनुहुन्छ, त्यसले स्वर्ग स्वर्ग भएको। त्यसरी नै नरककुण्ड अन्धकार, भूतात्मा, आगो र गन्धक, रुवाई अनि विलाप इत्यादि भएर नर्ककुण्ड भएको होइन। तर महिमाको महाराजा येशू प्रभुको उपस्थितिको सानोभन्दा सानो बिन्दु पनि त्यहाँ नभएको कारण नरककुण्ड नरककुण्ड भएको हो। आज धेरै मानिसहरू जिउँदै नरकुण्ड बोकेर हिँडिरहेका छन्, जिउँदो लास बनेर बाँचिरहेका छन्। गलाती 5:19 अनि 21। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कड़पन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघिबाटै पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर अब हामी जिउँदो लास जस्तो जिउनु पर्दैन। जिउँदै नर्ककुण्डको अनुभवबाट भएर प्रत्येक दिन जिउन पर्दैन, किनभने हाम्रो लागि येशू ख्रीष्टले मूल्य चुकाउनु भएको छ। क्रुसको यो क्षणमा मत्ती 27:46, 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? उहाँ हाम्रो लागि पाप बन्नुभयो। उहाँले हाम्रो पक्षमा नर्ककुण्ड आफूमा लिनुभयो। स्वर्गका परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टमाथि हाम्रो मृत्यु, हाम्रो नरककुण्ड, हाम्रो पाप लगाइदिनु भयो। यशैया 53:6। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। अब प्रश्न, मृत्यु के हो होइन? प्रश्न, मृत्यु को हो? परमेश्वरको जीवित वचन अनुसार मृत्यु जित्न सकिने शत्रु हो। पहिलो कोरिन्थी 15:26। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो। प्रभु येशू ख्रीष्टमा भएको विश्वासद्वारा अब यो मृत्यु हारिसकेको शत्रु हो। पहिलो कोरिन्थी 15:55। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ?